नमस्ते, स्वागत छ। जे हुन्छ राम्रोको लागि हुन्छ। यो कुरा त हामीले कति सुनेका छौँ, छैन त? कसैलाई सम्झाउन होस् वा कहिलेकाहीँ आफैलाई सान्त्वना दिन।
तर के यो कुरा साँच्चै हो त? के जस्तोसुकै परिस्थितिमा पनि जे हुन्छ त्यो राम्रैको लागि हुन्छ? सोच्नुहोस् त, जब हामीलाई एकदमै गाह्रो पर्छ, जब केही गुमाउँछौँ वा अन्यायमा पर्छौँ, त्यतिबेला पनि यो कुरा पत्याउन सकिन्छ र? आज आउनुहोस्, यही गहिरो प्रश्नको जवाफ एउटा पुरानो कथाभित्र खोजौँ।
ल, यो कुरालाई बुझ्नको लागि सुरु गरौँ एउटा युवकको कथाबाट। ऊ पनि जीवनको यस्तै एउटा अँध्यारो मोडमा थियो र उसको मनमा पनि यही प्रश्न खेलिरहेको थियो। एकछिन कल्पना गरौँ है, घना जंगलको बीचमा एउटा युवक छ जसको मन पुरै निराशा र पीडाले भरिएको छ। ऊ रुँदै कराउँदै एक ज्ञानी महात्माको आश्रममा पुग्छ। उसको मनमा एउटै प्रश्न छ, आखिर मेरै साथमा यस्तो किन भयो?
अनि जब महात्माले उसलाई सम्झाउन खोज्छन्, बाबु जे भयो राम्रैको लागि भयो भनेर, त्यो युवकको त धैर्यको बाँध नै टुट्छ। ऊ झन कराएर भन्छ, राम्रो? के राम्रो? डाकुहरूले मेरो सब थोक लुटेर लगे, मेरो त भविष्य नै अन्ध्यारो भयो, यसमा राम्रो के छ? कहाँको न्याय हो यो?
अब यहाँबाट कथाले एउटा रमाइलो मोड लिन्छ। महात्माले उसलाई लामो चौडा उपदेश दिँदैनन्, बरु उनले एउटा यस्तो कथा सुनाउने निधो गर्छन् जसले त्यो युवकको सोच्ने तरिका नै बदलिदिन सक्छ। महात्माको कथा एउटा साधारण किसानबाट सुरु हुन्छ। सायद त्यो युवकलाई लागिरहेको थियो होला कि संसारको सबैभन्दा ठूलो दुःख उसैलाई परेको छ। तर यो किसानको कथा सुनेपछि उसले पक्कै फेरि सोच्न थाल्नेछ।
सोच्नुहोस् त त्यो दृश्य कस्तो होला। मुसलधारे पानी परिरहेको छ, नदी उर्लिएर आएको छ, अनि हेर्दा हेर्दै एउटा गरिब किसानको घर, उसको वर्षभरिको कमाई, उसको अन्नपात सबै थोक बाढीले स्वाट्टै बगाएर लैजान्छ। एकैछिनमा उसको जीवनको आधार नै भत्किन्छ।
अनि यही विनाशको बीचमा जब किसान आफ्नो भाग्यलाई सराप्दै थियो, उसको छोरा आएर के भन्छ? बुबा, चिन्ता नगर्नुहोस्, जे भयो राम्रैको लागि भयो। अब भन्नुहोस् त, सबै थोक गुमाएको बाबुलाई यो कुरा सुन्दा कस्तो भयो होला? यो सान्त्वना थियो कि जलेको घाउमा नुन छर्केको जस्तो?
किसानलाई त यो कुरा सुन्दा झन रिस उठ्यो। छोराले आफ्नो दुःखमा हाँसेको जस्तो लाग्यो उसलाई। अनि त्यही रिसको झोकमा उसले आफ्नै छोरालाई घरबाट निकालिदिन्छ। उसको लागि यस्तो विनाशमा पनि राम्रो कुरा देख्नु भनेको पागलपन जस्तै थियो।
तर कथा यहाँ सकिँदैन। अब हेर्नुहोस्, भाग्यको खेल कति अनौठो हुन्छ। अब किसान एक्लै भयो। परिवार पाल्ने जिम्मेवारी त छँदैछ। ऊ काम खोज्न सहर पस्छ। तर सहरमा कहाँ सजिलो थियो र? उसले कामको लागि गल्ली गल्ली चहार्छ, हरेक ढोका ढकढक्याउँछ, तर सबैतिरबाट निराशा मात्रै हात लाग्छ। दिन बित्दै जान्छ, हप्ता बित्दै जान्छ, उसको आशा पनि बिस्तारै मर्दै जान्छ।
तर जब उसले लगभग हार मानिसकेको थियो, हो, ठ्याक्कै त्यही बेला उसको भाग्यले कोल्टे फेर्छ। उसले एउटा दयालु सेठको घरमा राम्रो तलब आउने जागिर पाउँछ। अब बल्ल उसको जीवनले एउटा बाटो समात्छ, अलिकति स्थिरता आउँछ।
किसानको जीवन अब ठीकठाक चलिरहेको थियो। तर एक रात जब सबैतिर शान्त थियो, उसको ढोकामा कसैले ढकढक गर्छ। त्यो ढोकाको आवाजले उसको बितेको समय र आउने भविष्यलाई एकै ठाउँमा ल्याइदिन्छ।
किसानले जब ढोका खोल्छ, ऊ त छक्कै पर्छ। आफ्नो आँखालाई पत्याउनै सक्दैन, किनकि ढोकामा उभिएको मान्छे अरू कोही होइन, उसैको छोरो थियो। तर पहिलेको जस्तो होइन। अब ऊ एउटा ठूलो व्यापारी बनेर ठूलो कार लिएर पुरै आत्मविश्वासका साथ उसको अगाडि उभिएको थियो।
अनि छोराले के भन्छ थाहा छ? उसले भन्छ, बुबा, यदि त्यो दिन तपाईले मलाई रिसले घरबाट निकाल्नु भएको थिएन भने म सायद कहिल्यै सहर आउने थिएन र आज यो ठाउँमा पनि हुने थिएन।
ल, कथा त सकियो। अब महात्माले यही कथालाई त्यो दुखी युवकको समस्यासँग जोड्छन्। आखिर यो कथाको पाठ के थियो त?
कस्तो अचम्मको कुरा होइन त? जुन बाढीले उसको घरखेत बगाएर सर्वस्व लुटेको थियो, आखिरमा त्यही बाढी उसको र उसको छोराको लागि सफलताको ढोका बन्न पुग्यो। हेर्नुहोस् त, कसरी निराशा खुसीमा बदलियो अनि गरिबी सम्पन्नतामा।
यो कथाको सार यही हो। महात्माले के सिकाउँछन् भने हामीले प्रकृतिको ठूलो योजनालाई तुरन्तै बुझ्न सक्दैनौँ। अर्को कुरा, नराम्रो समय सधैँ रहँदैन, यो एक दिन बितेर जान्छ नै। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कहिलेकाहीँ हामीले सोचेको सबैभन्दा नराम्रो घटनाभित्रै सबैभन्दा राम्रो अवसर लुकेको हुन सक्छ।
त्यसैले अलिकति धैर्य राख्नुपर्छ, किनकि समयले आफै सबै कुराको जवाफ दिन्छ।
तर कथा सुनेर पनि त्यो युवकको मन मान्दैन। ऊ फेरि सोध्छ, महात्माजी, किसानको कथा त ठिकै हो, तर मेरो त सबथोक चोर्यो नि, यसमा मेरो लागि के राम्रो भयो त? यो सुनेर महात्मा मुस्कुराउनुहुन्छ, मानौ उहाँ यही प्रश्न कुरिरहनु भएको थियो। उहाँले आफ्नो झोलाबाट एउटा सामान्य देखिने पत्थर निकाल्नुहुन्छ, तर त्यसमा एउटा अनौठो चमक थियो। युवकलाई दिँदै भन्नुहुन्छ, यो पारस पत्थर हो। यसले जे फलामलाई छुन्छ त्यसलाई सुन बनाइदिन्छ। सोच्नुहोस् त, त्यो युवकको लागि यो कति ठूलो कुरा थियो होला?
अनि अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, जसले सबै धागोलाई एकै ठाउँमा जोड्छ। एकछिन सोचौँ त, यदि जंगलमा डाकुहरूले उसको सामान चोरेकै थिएनन् भने के हुन्थ्यो होला?
जवाफ अब एकदमै सिधा छ। यदि उसको सामान चोरी नभएको भए ऊ दुखी भएर महात्मा कहाँ आउने नै थिएन। र यदि ऊ महात्मा कहाँ नआएको भए उसले त्यो जीवन बदल्ने पारस पत्थर पाउने त कुरै थिएन। मतलब उसको त्यो सानो नोक्सानले उसलाई कति ठूलो सौभाग्यको ढोकासम्म पुर्याइदियो।
त्यसैले यो कथाले हामीलाई के सिकाउँछ भने कहिलेकाहीँ जीवनमा हुने ससाना नोक्सानीहरूले वास्तवमा हामीलाई धेरै ठूला अवसरहरूको ढोकासम्म पुर्याइरहेका हुन्छन्, मात्र हामीले त्यो बेला देख्न सक्दैनौँ। आशा छ यो कथाले जीवनका चुनौतीहरूलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दियो होला। यदि यहाँहरूलाई यो प्रस्तुति मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।